भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्सक्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय मा लक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ।
घरमा अशान्ति छ, यी 10 वास्तु दोषहरू हटाउने उपाय अवश्य अपनाउनुहोस्। सम्पत्ति, प्रेम र सुखको ढोका खुल्नेछ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई एस्ट्रोलोजी टिप्स च्यानलमा। आज हामी एकदमै संवेदनशील तर शक्तिशाली विषयमा कुरा गर्न गइरहेका छौँ। घरमा किन अशान्ति भइरहन्छ, आर्थिक अवस्था किन कमजोर भइरहन्छ वा दाम्पत्य जीवनमा सधैँ चिसोपन किन हुन्छ त? के तपाईले वास्तुको नियम उल्लङ्घन त गर्नुभएको छैन? वास्तुशास्त्र केवल घरको बनावटसँग मात्र होइन, ऊर्जाको बहाव, वातावरण र हाम्रो मानसिक स्वास्थ्यसँग पनि गहिरो रूपमा सम्बन्धित छ। त्यसैले आज म तपाईहरूलाई बताउने छु 10 यस्ता गल्तीहरू जुन तपाईले दैनिक जीवनमा गरिरहनु भएको हुन्छ र त्यससँगै त्यसको समाधान पनि म बताउने छु। भिडियो अन्त्यसम्म हेर्नुस्, किनभने अन्तिममा म महत्त्वपूर्ण 3वटा टिप्स बताउने छु जसले तपाईको घरमा चमत्कारिक रूपमा परिवर्तन ल्याउन सक्छ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोला। घरमा नकारात्मक ऊर्जा हटाउने र शान्ति ल्याउने उपायहरूमध्ये पहिलो नम्बरमा हो दुध खुल्ला नराख्नुहोस्। धार्मिक मान्यता अनुसार दुध लक्ष्मी देवीको प्रतीक मानिन्छ। यदि दुध खुल्ला राखियो भने धन र सुखसँग सम्बन्धित ऊर्जा कमजोर हुन्छ भन्ने मान्यता पनि रहिआएको छ। वास्तुशास्त्रमा भनिएको छ, खुल्ला दुधबाट घरमा बास गर्ने सकारात्मक शक्तिहरू बाहिर जान्छन्। अर्को कुरा, वैज्ञानिक रूपमा हेर्ने हो भने खुल्ला दुधमा धुलो, कीटाणु र अशुद्ध तत्त्वहरू बस्न सक्छन्। त्यसैले दुध पकाएर ढक्कन लगाएर राख्नु राम्रो मानिन्छ। त्यसैगरी दोस्रो नम्बरमा छ, काँडेदार वा तीखो बिरुवाहरू घरभित्र नराख्नुहोस्। जस्तै क्याक्टस, तीखो पात भएका सुकेका बिरुवाहरू घरभित्र नराख्नुहोस्। धार्मिक रूपमा काँडा पीडा र तिरस्कारको प्रतीकको रूपमा मानिन्छ। वास्तुशास्त्र अनुसार यस्ता बिरुवाले घरमा कलह, अशान्ति र तनाव निम्त्याउँछन्। यसको लागि तपाईले यस्ता बिरुवाहरू लगाउनु नै पर्ने छ भने बगैँचामा लगाउनुस्, तर घरभित्र लगाउनु हुँदैन। त्यसैगरी तेस्रो नम्बरमा छ, उत्तर पूर्व दिशामा भारी सामानहरू नराख्नुहोस्। यो दिशा ईशान कोण हो, देवताको वास हुने पवित्र स्थान हो। यहाँ भारी फर्निचर, दराज र ट्याङ्कीहरू राखियो भने बुद्धि कमजोर हुन्छ, सन्तानको भविष्यमा समस्या आउन सक्छ। त्यसैले ईशान कोण सधैँ खुल्ला, सफा र हल्का राख्ने गर्नुहोस्। त्यसैगरी चौथो नम्बरमा छ, ओछ्यान मुनि चप्पल वा फोहोर नराख्नुहोस्। यदि तपाईँ सुत्ने ओछ्यान मुनि कहिल्यै पनि फोहोर कुराहरू र जुत्ता चप्पलहरू राख्नु हुँदैन। वास्तुशास्त्र अनुसार ओछ्यान मुनि चप्पल राख्दा निद्रामा बाधा आउँछ र मानसिक समस्या हुन्छ, मानसिक समस्या बढ्छ भन्ने मान्यता छ भने धार्मिक रूपमा हेर्ने हो भने चप्पल जस्ता वस्तुहरू पूजा वा विश्राम स्थानको भन्दा तल नै राख्नुलाई राम्रो मानिन्छ, ढोकाभन्दा बाहिर नै राख्नुलाई राम्रो मानिन्छ। त्योसँगै सुत्ने कोठाहरूमा पनि त्यस्ता वस्तुहरू, चप्पलहरू अलग राख्नुपर्छ। त्यसैगरी पाँचौँ नम्बरमा छ, फलामको दराज शयन कक्षमा नराख्नुहोस्। फलाम गम्भीरता र कडापनको प्रतीक हो। वास्तुशास्त्रमा फलामको भारी वस्तु शयन कक्षमा राख्दा दाम्पत्य सम्बन्धमा चिसो हुन्छ र प्रेममा मिठास हराउँछ भन्ने मान्यता छ। फलामको वस्तु लिभिङ रुम वा स्टोरमा राख्नुहोस्, तर शयन कक्षमा भने नराख्नुहोला। त्यसैगरी अर्को छैटौँ नम्बरमा छ, घरको बीच भाग अर्थात् ब्रा स्थानमा पानी नराख्नुहोस्। घरको मध्य भागलाई ब्रा स्थान भनिन्छ। यो स्थान शुद्ध, हल्का र खाली हुनुपर्छ। यदि यहाँ पानीको घडा वा ट्याङ्की वा झरना जस्तो राखियो भने ऊर्जा चक्रमा अवरुद्ध हुन्छ। वास्तु दोषले स्वास्थ्य र सम्पत्तिमा असर गर्छ। त्यसैले यो स्थान सधैँ खाली राख्नु राम्रो मानिन्छ।
त्यसैगरी सातौं नम्बरमा छ डुबिरहेको जहाज, शोक, आँसु देखाउने चित्रहरू नराख्नुहोस्। हाम्रो अवचेत मन चित्रबाट धेरै प्रभावित हुने गर्छ। यदि तपाईँको घरमा यस्तो चित्र छ जुन डुब्दै गरेको जहाज, रोइरहेको अनुहार वा अँध्यारो देखाउँछ भने त्यो चित्रले नकारात्मक ऊर्जा दिन सक्छ। त्यसैले यस्तो ठाउँमा उज्यालो, फुल, सूर्य, पहाड, गाई, शान्त दृश्य भएका चित्रहरू राख्नु भने राम्रो मानिन्छ। त्यसैगरी आठौँ नम्बरमा छ तपाईँले दान गर्न ल्याउनु भएको सामानहरू लामो समयसम्म घरमा नै नराख्नुहोस्। यदि तपाईँले कुनै सामान दान गर्नको लागि ल्याउनु भएको छ भने दान गर्ने वस्तु शुद्ध उद्देश्यका लागि छुट्याइएको हुन्छ। लामो समयसम्म घरमा राख्दा त्यो वस्तुमा ऊर्जा शून्य बन्छ र वास्तु दोष जन्मन्छ। त्यसैले दान गर्ने वस्तुहरू तुरुन्त आवश्यक ठाउँमा पुर्याउनुलाई नै राम्रो मानिन्छ। त्यसैगरी 9 नम्बरमा छ चर्किएको भगवानको मूर्ति वा फोटो घरमा नराख्नुहोस्। शास्त्र अनुसार भागवतमा मूर्तिमा प्राण प्रतिष्ठा हुन्छ। चर्किएको वा भाँचिएको मूर्तिमा नकारात्मक शक्ति प्रवेश गर्छ भन्ने जनविश्वास पनि रहिआएको छ। त्यसैले तपाईँले यदि घरमा चर्किएको मूर्ति वा फोटोहरू छ भने त्यसलाई घरमा नराख्नुहोस्। पुरानो मूर्ति नदी वा कुनै बुट्टाको फेदमा विसर्जन गर्न भने सकिन्छ। त्यसैगरी दशौं नम्बरमा छ घरमा प्राकृतिक सुगन्धित वातावरण बनाउनुहोस्। वास्तुशास्त्र अनुसार घरको ऊर्जा स्वच्छ गन्ध र ध्वनिबाट प्रभावित हुन्छ। धूप, अगरबत्ती, प्राकृतिक फुल आदि प्रयोग गर्नुहोस्। शङ्ख, घण्ट वा मन्त्र जपले ध्वनि तरङ्गको माध्यमबाट वास्तुदोष हटाउँछ भन्ने मान्यता छ। यो सँगै तपाईँलाई अन्तिममा तीनवटा केही कुराहरू म भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। हप्तामा एक दिन घरमा गाईको गोबर वा गङ्गाजलले पोछा लगाउनुहोस्, अर्थात् छर्किने गर्नुहोस्। गृह प्रवेश, तपाईँ जुन घरको ढोका, मूली ढोका छ त्यसमा स्वस्तिक, ओम वा शुभ लाभ लेखेको पोस्टरहरू टाल्नुहोस्। हरेक शनिबार पिपलको वृक्षमा 7 पटक परिक्रमा गर्नुहोस् र एक गिलास जल चढाउनुहोस्। जल चढाउँदा तामाको लोटाबाट वा तामाको कलशबाट चढाउनु राम्रो मानिन्छ। साथीहरू, यी 10 उपाय केवल वास्तुदोष हटाउन मात्र होइन, घरको ऊर्जालाई पुनः सन्तुलन गर्नका लागि हो। सम्पत्ति, स्वास्थ्य, प्रेम र प्रगति यी सबैसँग वास्तु जोडिएको हुन्छ। यदि तपाईँ यी उपायहरू नियमित रूपमा अभ्यास गर्नुहुन्छ भने तपाईँको जीवनमा शान्ति, उन्नति र समृद्धिको मार्ग खुल्नेछ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको प्रतिक्रिया र सुझाव हामीलाई अझ उत्कृष्ट सामग्री बनाउनको लागि प्रेरणा दिने गर्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।